आछन्, उनलाई पनि धेरै धेरै धन्यवाद, बधाई। अब सारा जनता उर्लेर आए म माथि भनेर रवि भाइले अब फेरि त्यहाँबाट उन्मत्त चाहिँ हुनु हुँदैन, यो सरकार जस्तै हुन चाहिँ हुँदैन।
जनताको रुवाबासी ठुला बडा बोलेन,
जनताको रुवाबासी ठुला बडा बोलेन,
प्रतिपक्ष भनाउँदाले मुखै खोलेन,
प्रतिपक्ष भनाउँदा मदन कुमार भण्डारीको को हत्या गराउने,
किन होला राष्ट्रपति बोल्नै डराउने।
सुन सुन दिदी बहिनी अहिले के के भएको छ,
राणा शासन फर्किएर फेरि आएको छ,
राणा शासन फर्किएर फेरि आएको छ।
राजतन्त्र लोकतन्त्र गणतन्त्र आइसक्यो,
राजतन्त्र लोकतन्त्र गणतन्त्र आइसक्यो,
धेरै तन्त्र मिलिजुली देशै खाइसक्यो,
धेरै तन्त्र मिलिजुली देशै खाइसक्यो।
लुट्न सके लुट भनेछन् पशुपति शर्माले,
लुट्न सके लुट भनेछन् पशुपति शर्माले,
नेताहरू डराएछन् आफ्नै मर्मले,
नेताहरू डराएछन् आफ्नै मर्मले।
करोडौँको जहाज अरे राष्ट्रपति चढ्नलाई,
करोडौँको जहाज अरे राष्ट्रपति चढ्नलाई,
किताब छैन जनताको छोरी पढ्नलाई,
किताब छैन जनताको छोरी पढ्नलाई।
तीज चाहिँ मनाउँ, आफ्नो मौलिकलाई नछोडौँ, आफ्नो संस्कृतिलाई नछोडौँ, तर तडक भडक धेरै नगरौँ, नर्मल तरिकाले मनाउँ, आफ्नो दिदीबहिनी भेटघाट गरौँ, यसै गरी रमाइलो गरौँ।
शिरमा बसुन् गुरु गणेश, मुखमा सरस्वती माई,
कसले मार्यो शालिकराम बुढा सैनीलाई,
कसले मार्यो शालिकराम बुढा सैनीलाई, कसले मार्यो शालिकराम बुढा सैनीलाई, कसले मार्यो शालिकराम बुढा सैनीलाई।
अहिले हाम्रो नेपालमा हल्ली खल्ली भएको छ,
अहिले हाम्रो नेपालमा हल्ली खल्ली भएको छ,
कठैबाट शालिग्रामको जीवन गएको छ,
कठैबाट शालिग्रामको जीवन गएको छ, कठैबाट शालिग्रामको जीवन गएको छ।
रिपोर्ट लिन भनिकन गएका थिए चितौन,
रिपोर्ट लिन भनिकन गएका थिए चितौन,
कसले गर्यो षड्यन्त्र यो रवि सिद्ध्याउन,
कसले गर्यो षड्यन्त्र यो रवि सिद्ध्याउन, कसले गर्यो षड्यन्त्र यो रवि सिद्ध्याउन।
हातमा थियो एउटा पानी बोतल,
शालिग्रामको हातमा थियो एउटा पानी बोतल,
शालिग्रामको हातमा थियो एउटा
पानी बोतल,
कालो झोला बोकेर पसे होटल, कालो झोला बोकेर पसे होटल,
कालो झोला बोकेर पसे
मुखमा सरस्वती माई, शिरमा बस गणपति, मुखमा सरस्वती माई। कसको आँखा लागेको छ मेरो देशलाई, कसको आँखा लागेको छ मेरो देशलाई, कसको आँखा लागेको छ मेरो देशलाई। जता हेऱ्यो अशान्ति र अन्यायको खबर, जता हेऱ्यो अशान्ति र अन्यायको खबर। मलाई भने शान्त नेपाल हेर्ने रहर, मलाई भने शान्त नेपाल हेर्ने रहर, मलाई भने शान्त नेपाल हेर्ने रहर। सुन सुन दिदी बहिनी मेरै देशको गीत गाउँ, सुन सुन दिदी बहिनी मेरै देशको गीत गाउँ। शान्ति कता गएछन् कुन्नी हिँड खोज्न जाऊ, शान्ति कता गएछन् कुन्नी हिँड खोज्न जाऊ, शान्ति कता गएछन् कुन्नी हिँड खोज्न जाऊ। राजतन्त्र लोकतन्त्र गणतन्त्र आइसक्यो, राजतन्त्र गणतन्त्र गणतन्त्र आइसक्यो। धेरै तन्त्र मिलिजुली देशै खाइसक्यो, धेरै तन्त्र मिलिजुली देशै खाइसक्यो।
करोडौँको जहाज अरे राष्ट्रपति चढ्नलाई,
करोडौँको जहाज अरे राष्ट्रपति चढ्नलाई,
किताब छैन जनताको छोरी पढ्नलाई,
किताब छैन जनताको छोरी पढ्नलाई,
किताब
छैन जनताको छोरी पढ्नलाई, छैन जनताको छोरी पढ्नलाई।
किताब विष्णुमती बाढी आयो वारी पारी समस्या,
विष्णुमती बाढी आयो वारी पारी समस्या,
यो गीतलाई यहीँ छाडौँ
हस्त नमस्ते, यो गीतलाई यहीँ छाडौँ हस्त नमस्ते, यो गीतलाई यहीँ छाडौँ हस्त नमस्ते, यो गीतलाई यहीँ छाडौँ हस्त नमस्ते, यो गीतलाई यहीँ छाडौँ हस्त नमस्ते, यो गीतलाई यहीँ छाडौँ हस्त नमस्ते।
बाबाको दैलो मुनि ठुलो पाटो र पाटा,
बाबाको दैलो मुनि ठुलो पाटो र पाटा,
अभागिनी रहेछौँ हामी पाइयो आपत,
अभागिनी रहेछौँ हामी पाइयो आपत, अभागिनी रहेछौँ हामी पाइयो आपत, अभागिनी रहेछौँ हामी पाइयो आपत,
सत्य नेता नपर्नाले पाइयो आपत, सत्य नेता नपर्नाले पाइयो आपत, भ्रष्ट नेता हुनाले पाइयो आपत, भ्रष्ट नेता हुनाले पाइयो आपत।
नमस्ते दिदीलाई।
नमस्कार भाइ।
आज तिजको विशेष अवसरमा तपाईँ आउनु भएको छ यहाँ, यो गुम्बा हामी मनमैजु होइन, यो तारकेश्वर गुम्बा भन्छ,
हजुर, गुम्बा भन्छ, महादेव मन्दिर छ यहाँ, राधा कृष्णको मन्दिर छ, यहाँ ठुलो मेला लागेको छ। दिदीबहिनी धेरै जम्मा हुनुभएछ। मेरो नमस्कार। म नानी मैया सापकोटा नुवाकोटबाट आएको, म यहीँ बस्छु अहिले।
कुन ठाउँ नुवाकोट
नुवाकोटको मेरो सामरी टक्सारबाट हो।
होइन? कस्तो लाग्छ देशमा तपाईँले गाएको जस्तै समस्या छ या रमाइलो छ, के छ?
समस्या त धेरै समस्या छ, समस्यै समस्या मात्रै देखिया छ। समस्या समाधान होला भन्दा झन् बढ्दै बढ्दै समस्या गइरहेको छ। त्यसै भएर असाध्यै दुःख लाएर अशान्ति भएर एक दिन यसो बस्दाखेरि रुँदै रुँदै शालिग्रामको फोटो देखेर मैले चाहिँ नि त्यो गीत अलिकति गाउँला भनेर सोचेको थिएँ। अनि ती रवि भाइलाई त्यत्रो जनताको सेवा गरेका छन्, उनले चाहिँ सबैको संरक्षण गर्न कोसिस गर्दैछन्, सरकारले गर्न नसकेका काम रवि भाइले गरेका छन्। तिनलाई फेरि अपवाद त्यसै लाएर लएर थुने, त्यसमा नि जनता उर्लिएका छन्। त्यसको विरुद्धमा पनि अलिकति बोल्न मन लागेको थियो, गीत गाउन मन लागेर, धेरै जाने त छैन, त्यसै भएर अलिकति गाउन मन लागेको थियो, गाएको।
पहिलाको तिज र अहिलेको तिजमा फरक के पाउनु भएको छ तपाईँले?
अब फरक त पहिला पहिला अलि धेरै दुःख थियो मानिसहरूलाई, धेरै तडक भडक गर्दैनथे। अहिले संसार सारा संसारले सुख पाएका छन्, पैसा कमाएका छन्, तडक भडक गरिरहेका छन्, रमाइलो छ, राम्रो लाउन पाइएछ, मिठो खान पाइएछ, त्यो त राम्रै छ। देशमा अलि अशान्ति बढेछ, त्यही भएर हामीलाई नरमाइलो लागिरहेछ, मन दुखिरहेछ। देशमा शान्ति आओस् भनेर हाम्रो विचार छ। अब आउँछ कि आउँदैन, यताले त आउँछ कि आउँदैन भन्ने ढलपल भइरहेछ। पानीको गाग्री यता ढलौँ कि उता ढलौँ जस्तो भइरहेछ, थिर भएर बस्न सकेको छैन। अब बस्दै हुन्थ्यो। हामी नारीहरूले पनि कसैले गीतबाट, कसैले नाराबाट, कसैले केहीबाट, कसैले श्लोकबाट अनि आवाज उठाइरहेका छौँ। अब त्यसैले शान्ति आउँछ कि भन्ने आशा गरे मात्रै हो। आशा त खै कतिको पुरा हुन्छ कि हुँदैन हेरौँ। अब रवि भाइ छुटेर आएछन्, उनलाई पनि धेरै धेरै धन्यवाद, बधाई। अब सारा जनता उर्लेर आए म माथि भनेर रवि भाइले अब फेरि त्यहाँबाट उन्मत्त चाहिँ हुनु हुँदैन, यो सरकार जस्तै हुन चाहिँ हुँदैन। अब राम्रो गर्नुपर्छ, सबैलाई त्योभन्दा बढी न्याय दिन सक्नुपर्छ उहाँले। उहाँलाई हाम्रो आशीर्वाद छ, चिरायु हुन्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कसैले दुष्टले आँखा लाउन नसकुन्, दुनियाँले हाई हाई भनिरहेछन्, त्यसैमा उनको जिन्दगानी यो देशलाई राम्रो बनाएर जिन्दगी बिताउन् भन्ने आशा गरेका छौँ।
दिदी नमस्ते हजुरलाई।
नमस्कार, म राधिका रिमाल, मेरो घर नुवाकोट हो। हामी दिदीबहिनी नै हौँ।
आफै दिदीबहिनी खुब गाउनु हुँदो रहेछ त, उता गाउँतिर नि खुब गाउनुहुन्थ्यो क्या?
जे भए नि त्यस्तो गाउने भनेर हामी अब ठुलो पेसेदार त्यस्तो गायक चाहिँ होइनौँ भाइ है। यसो यस्तै कार्यक्रममा अब नर्मल गीतहरू हामी अलिअलि गाउँछौँ। त्यस्तो स्वर
तपाईँहरूको ग्रुप यता छुट्टै देखेँ, अरू ठाउँ रत्यौली लगाइराखेको रहेछ। आज विशेष त्यो तिजको बेला हो, ठ्याक्कै तिजको पहिलो दिन तपाईँहरू व्रत बस्नु भएको छ, पानी पनि नखाइकन होइन। यो तिजको चाहिँ महिमा के छ? अहिले जो अलिकति आधुनिक हुँदैछ तिज पनि, पार्टी प्यालेसमा मनाउन थालिएको छ तिज पनि, यो अवस्थामा तपाईँलाई के लाग्छ तिज के हो?
यस्तो तिज भनेको हाम्रो अब परम्परादेखि चलिआएको राम्रै संस्कृतिलाई छोड्नु हुँदैन, तर छोड्नु हुँदैन भनेर विकृति ल्याउनु चाहिँ हुँदैन। एउटाले गरेको विकृतिले गर्दा समाजमा असर पर्न सक्छ। सबैजना हाई लेभलका मान्छेहरू छैनन् होइन। अब देशमा धेरै किसिमका मान्छेहरू छन्। अगाडि लाग्ने चाहिँ हाई लेभलको रहेछ भने पछाडि लाग्नेलाई असर पर्न सक्छ। तिज चाहिँ मनाउँ, आफ्नो मौलिकलाई नछोडौँ, आफ्नो संस्कृतिलाई नछोडौँ, तर तडक भडक धेरै नगरौँ, नर्मल तरिकाले मनाउँ, आफ्नो दिदीबहिनी भेटघाट गरौँ, यसै गरी रमाइलो गरौँ, परिवार जम्मा हौँ, खाउँ। तर पार्टी प्यालेसमा जाने धेरै तडक भडक गर्ने त्यस्तो चाहिँ नगरौँ। देशमा बरु शान्ति कसरी ल्याउने भन्नेपट्टि हामी सबैजना लागौँ होइन। एक दिन पार्टी प्यालेसमा गरेको खर्चले कहाँ सुदूरपश्चिममा खान नपाएका जनतालाई लगेर खुवाउँ, दुई छाक खान पाउँछन् कि उनीहरूले भन्ने त्यो आश गरौँ। काहीँ लाउन नपाएका जनताहरू छन्, तिनका लागि बरु एउटा एक सरो कपडा भने पनि हामीले भरिदिउँ होइन। मेरो आफ्नो धारणा अनुसार मलाई त्यस्तो लाग्छ। तर तडक भडक गरेर देखाउनु चाहिँ राम्रो हुँदैन। गर्नुपर्छ, आफ्नो संस्कृति चाहिँ छोड्नु हुँदैन। हामीले आफ्नो संस्कृति नछोडेरै अब त्यस्तै खालको पुराना गीतको भाकामा गीत गायौँ होइन। मेरो दिदीले लेख्नुभएको हो, हामी सबैजना भएर गायौँ, त्यसमा केही होइन। अब यस्तै शालिकराम जस्ता निर्दोषीलाई चाहिँ यसरी नमारौँ। उहाँले केही दोष गर्नुभएको थिएन, उहाँको केही दोष थिएन। अनि महिला चेलीले पनि अब त्यसमा लैङ्गिक हिंसा खप्न नपरोस्, मेरो चाहना त्यही छ। हजुरहरू जस्तै दाजुभाइ र दिदीबहिनीको हातेमालोमा देश अगाडि बढोस्, सधैँभरि नराम्रा र हिंसात्मक खबर सुन्न नपरोस् होइन। मेरो भावना त्यही हो। अब यस्तै हस्।
धन्यवाद दिदीहरूलाई।